नमस्कार, कार्यक्रम आफ्ना कुरामा म नारायण कोइराला तपाईलाई हार्दिक स्वागत गर्दछु।
फोन 056 40 333 493 756।
हरेक हप्ता आजकै दिन र समयमा तपाईँ यो कार्यक्रम रेडियो फेरि एफएम 98.6 र 102.7 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
महालेखा परीक्षकको कार्यालयको सूचना। आर्थिक वर्ष 2083-82 को आर्थिक कारोबारको लेखा परीक्षणको लागि हिमाली लगायतका 82 जिल्लामा टोली खटिएको छ।
कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। उहाँका जीवनका उपलब्धिहरू, जीवन सङ्घर्षका कुरा र उहाँले समाजमा पुर्याएका योगदानका विषयमा हामी यो कार्यक्रममा चर्चा गर्छौं।
सरकारी कार्यालयको आर्थिक कारकारवाही तथा लेखा परीक्षणको टोलीको कार्यको सन्दर्भमा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 18 10 50 000 61मा रेकर्ड गराउनु हुन वा
गत भदौ 23 गते जेनजीको नाममा सम्बोधन गरिने नवयुवा पुस्ताले आह्वानमा भएको प्रदर्शन र त्यसमा सरकारको दमनबाट एकै दिन 19 भन्दा बढी युवा विद्यार्थीहरूले ज्यान गुमाउँदा उत्पन्न भएको आक्रोश र त्योबाट सिर्जित विध्वंसपछि भएको सत्ता परिवर्तनबाट देशमा नयाँ परिस्थितिको जन्म भएको छ।
@OAGME मा गरिदिनु अनुरोध छ। लेखा परीक्षण विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट
72 जना युवाले शहादत प्राप्त गरेका छन्। केपी ओलीको सरकार विस्थापित भई आन्दोलनको समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेको छ।
समाचार रेडियो खण्ड यात्रुको प्रदर्शन
व्याप्त भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवाको माग गर्दै भएको आन्दोलनले दुई दिनमा 27 घण्टाभित्र प्राप्त गरेको सफलता विश्वका लागि उदाहरणीय बनेको छ।
प्रदर्शनका कारण त्रिभुवन विश्वविद्यालय र अन्तर्गतका क्याम्पस भएका कारण विद्यार्थीहरू संख्यामा देखिएका छन्। नयाँ प्रस्तावमा यात्रुको भिड बढ्न थालेको उद्देश्य प्राप्तका मामला सञ्चालन प्रमुख पङ्कज गरे।
आजको कार्यक्रममा हामीले यिनै घटनाका विषयमा, यिनै घटनाका सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ।
दैनिक 4 देखि 5 हजार यात्रु बस पार्कबाट बाहिरिने गरेकामा अहिले त्यो संख्या बढेर 15देखि 15,000 जना पुगेको छ।
कुराकानीका लागि हामीले स्टुडियोमा एकजना अभियन्ता युवा आदर्श विक्रम सिंहलाई निम्त्याएका छौँ।
यात्री चढ्न थालेपछि मात्रै 65,000 भन्दा धेरै यात्रु नयाँ बस पार्कबाट बाहिरिएका छन्। नेपाल यातायात नयाँ बस पार्कमा अघिदेखि नै यात्रुको भिड लाग्ने गरेकाले गत वर्ष यता दैनिक यात्रुको संख्या बढ्न सकेको बताउनुभयो।
दैलेख महाबु 4 गीताचौरमा जन्मनुभएका आदर्श विक्रम सिंह मोटिभेसनल स्पीकर हुनुहुन्छ, साथै सामाजिक अभियन्ता र एक अध्येता पनि हुनुहुन्छ।
सरकारले दशैंको समयमा सार्वजनिक गाडी
जेनजीको मुभमेन्टलाई नजिकबाट निहाल्नुभएका उहाँसँग आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ।
यही असोज 6 देखि असोज 22 गतेसम्म नेपाल भ्रमण गर्ने प्रमितको लागि छ। तर व्यवसायीहरूले यस वर्ष दशैंका दैनिक टिकट गर्ने भएका छन्।
आदर्श, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि? आराम हुनुहुन्छ?
देश नै शोकमा छ, देश बिरामी छ र त्यही शोकमा एकजना देशलाई प्रेम गर्ने एकजना स्वाभिमानी नेपाली नागरिक सन्चो छु भन्न पनि नसक्ने अवस्थामा छ। त्यसरी बुझ्दा हुन्छ। जसरी तपाईँ हामी सम्पूर्ण नेपालीले पोलेको छ यो आन्दोलनले, त्यसरी नै मलाई पनि पोलिरहेको छ। त्यसै अब दैनिक जीवन चाहिँ त्यही आन्दोलनका दृष्टान्तहरू हेर्दै, सामाजिक सञ्जालका विभिन्न अभिलेख रेकर्ड भएका भिडियोहरूलाई पुनः फेरि हेर्दै र त्यसको समीक्षा गर्दै बितिरहेका छन्।
आन्दोलनलाई हेर्दै निहाल्दै तपाईँ जेनजीको आन्दोलनलाई नजिकबाट निहाल्नु पनि भएको छ र तपाईँ त्यही पुस्ताको प्रतिनिधित्व पनि गर्नुहुन्छ।
भारतीय स्पिनर वरुण चक्रवर्ती पहिलो पटक आइसिसी टी20 बलिङ तालिकाको शीर्ष स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरियतामा चक्रवर्ती 3 स्थान चढ्दै शीर्ष स्थानमा पुगेका हुन्।
अब अलिकति यो जेनजी आन्दोलनको पृष्ठभूमि यो कहाँबाट सुरु भयो, यो हो के, एकैचोटि बाहिर आएको जस्तो महसुस आम नेपालीलाई भएको पनि छ, यसको विषयमा अलिकति बताइदिनुहोस् त।
भारतकी बिश्नोई टी20 शीर्ष स्थानमा पुग्ने तेस्रो।
यो आन्दोलनलाई बुझ्नको लागि अथवा जेनजीको मनोविज्ञानलाई बुझ्नको लागि हामी 2024मा बङ्गलादेशमा भएको घटनातर्फ अलिकति ध्यान दिन पर्छ भन्ने लाग्छ। बङ्गलादेशमा जेनजीले आन्दोलन गरिसकेपछि शेख हसिनाको सरकारले जसरी सत्ताबाट बाहिरिनु परेको थियो र देश नै छोड्नुपर्ने अवस्था सिर्जना भएको थियो, त्यो पहिलो सङ्केतका रूपमा थियो र त्यसको राप र तापले गर्दा केन्यामा पनि त्यसरी नै आन्दोलन हुन पुग्यो। अनि त्यो सँगसँगै अहिले 2025मा आएर इन्डोनेसियामा ठूलो आन्दोलन भयो अनि इन्डोनेसियाको राप र ताप नेपालमा पर्यो। जसरी इन्डोनेसियामा त्यहाँका जेनजी पुस्ताहरूले आन्दोलन गरिरहनु भएको थियो, त्यसको सोझै प्रभाव नेपालमा पर्यो र 8 सेप्टेम्बरलाई केही युवा साथीहरूले देशव्यापी रूपमा आन्दोलन गर्ने घोषणा गर्नुभयो पूर्व तयारीका साथ
8 सेप्टेम्बर भनेको भदौ 23।
23 गते। तर सामाजिक सञ्जाल जेनजी भनेको के हो भन्ने प्रश्न त पहिलो हो नि त। जेनजी भनेको प्रविधिसँगै हुर्किएको पुस्ता हो। नेपालमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र वर्षौंदेखि चाहे त्यो राणा शासनको व्यवस्थाको कुरा गर्नुहोस् या अहिले आएको गणतन्त्र, लोकतन्त्र वा प्रजातन्त्रको कुरा गरौँ, यिनी व्यवस्थाहरूमा पनि भ्रष्टाचार चरम रूपमा मौलिएको, देश भित्रैभित्र खोक्रो पर्दै गएको कुरा जेनजीले आकलन गर्यो र केही दृष्टान्तहरू पनि देख्यो। यसलाई मध्यनजर गर्दै देशमा यी दुईवटा मुद्दालाई अगाडि सारेर जेनजीले आन्दोलन गर्नुपर्छ भनेर वा अझै सृजनात्मक र रचनात्मक आन्दोलन गर्नुपर्छ भनेर सामाजिक सञ्जालको माध्यमबाट आह्वान गर्यो, केही युवा साथीहरूले गर्नुभयो र त्यसको असर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा पनि पर्यो र 7 सेप्टेम्बरको राति 11 बजेतिर हामी 4-5 जना साथीहरूले जुरुक्क जेन्जी जिउँदो कर्णाली भन्ने एउटा सार्वजनिक अपिल जारी गर्यौं। राति 11 बजेतिर त्यो तयार भयो, 12 बजे पोस्ट भयो। त्यो पोस्ट गरेको केही समयपछि विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत आफूले पनि पोस्ट गर्नुभयो, हामीलाई ट्याग गर्नुभयो, समय सोध्नुभयो र त्यो अपिलमा पनि उल्लेख गरिए अनुसार सहभागी हुनुभयो। र कर्णाली प्रदेशको राजधानीमा त्यस्ता समूहहरू अन्य साथीहरू पनि हुनुहुन्थ्यो, हामी जस्तै, जसलाई देशको आन्दोलनले अथवा देशमा आह्वान गरिएका सामाजिक सञ्जालका विभिन्न प्लेटफर्मबाट उहाँहरूलाई पनि जानकारी थियो। सोही अनुरूप कर्णाली प्रदेशका विभिन्न जिल्लामा पनि साथीहरूले आन्दोलन गर्नुभयो, देशका विभिन्न सहरहरूमा पनि आन्दोलन भयो र नेपालको राजधानी काठमाडौँमा पनि विभिन्न समूहहरूले आन्दोलन गर्नुभयो। र यो आन्दोलनको मुख्य उद्देश्य भनेको सिर्जनात्मक रूपमा सरकारलाई सजग गराउने, उसलाई खबरदारी गर्ने, उसलाई प्रश्न गर्ने मात्र थियो। यसको मूल आन्दोलनको स्वरूप वा नेसनल लेभलमा जुन साथीहरूले आह्वान गर्नुभएको थियो उहाँ साथीहरूलाई पनि सम्पर्क गर्दा हाम्रो यस्तो यस्तो छ कार्यक्रमको फर्मेट भनेर हामीलाई जानकारी गराउनु भएको थियो। सोही अनुरूप हामीले पनि यहाँ सिर्जनात्मक रूपमा कविता भन्ने, कसैले गीत गाउन जान्नुहुन्छ भने गीत भन्ने भनेर शान्तिपूर्वक गर्न खोज्दा खोज्दा पनि आन्दोलन हाम्रो नियन्त्रणभन्दा बाहिर गयो र कतिपयले घुसपैठको पनि गरेको आकलन चाहिँ यो आन्दोलनबाट गर्न सकिन्छ।
बाहिर गयो। कतिपयले गर्न सकिन्छ भन्नुभयो, तपाईँहरूले के गर्नु भएको छ? तपाईँलाई लाग्छ त्यस्तो?
हामीले पूर्व तयारीका साथ जसरी 8 सेप्टेम्बरमा कार्यक्रम सुरु गर्यौँ, सुरु गरेर मङ्गलगढी चोकबाट सुरु गरेर घण्टाघरको पार्कमा गएर समापन गर्यौँ। तर केही साथीहरूले, जेनजी साथीहरूले होइन आन्दोलन भनेको अझै उहाँहरूले सोचेको कुन थियो खै, अलिकति उग्र
ती जेन्जी आन्दोलनकारी भन्नुभयो यहाँहरूले, जो यहाँहरूले चिन्नु पनि हुन्थेन, जुरुक्क कर्णाली के भन्नुभयो नाम?
जुरुक्क जेनजी जिउँदो कर्णाली।
जुरुक्क जेन्जी जिउँदो कर्णाली जो तपाईँले गर्नुभयो, मेसेज तपाईँहरूले अगाडि फरवर्ड गर्नुभयो त्यसको नामबाट, त्यो गर्नेहरूले चिनेको साथीहरू हुनुहुन्थ्यो वा नयाँ फेस हुनुहुन्थ्यो?
हाम्रो आन्दोलनमा कोही पनि संयोजक थिएन। स्वतःस्फूर्त रूपमा सम्पूर्ण नेपालभरि यो कार्यक्रमको फर्मेट नै
तपाईँले घुसपैठको पनि शङ्काको कुरा गर्नुभयो, स्वयं यहाँले पनि घुसपैठ भएको आशंका पनि गरेकै जस्तो देखियो। किन पनि भन्दा मङ्गलगढी चोकबाट हाम्रो कार्यक्रम प्रारम्भ हामीले गर्ने भनेका थियौँ र सृजनात्मक कुराहरू राख्ने, कथा कविता केही कुरा भाषण गर्ने भन्ने होला, दिने भन्ने थियो।
हजुर आफ्नो अभिव्यक्तिहरू हजुर
त्यहाँ आएर तपाईँले कार्यक्रम चाहिँ समापन पनि गर्नुभयो त्यो दिन।
हजुर।
तर तपाईँको कार्यक्रम समापन भएर तपाईँहरू जो आयोजकहरू देखिनु भएको थियो उहाँहरू त्यो कार्यक्रम समाप्तिपछि आफ्नो बाटोतिर लाग्नुभयो। त्यही पनि केही मान्छेहरू त आन्दोलन गर्नुपर्छ, तोडफोड गर्नुपर्छ भनि नै रहे भन्ने कुरा आयो। ती मान्छेहरू कतै घुसपेटिया त होइनन् भन्ने शङ्का लाग्छ यहाँहरूलाई?
यस्तो छ, सबभन्दा पहिला जेनजीको मनोविज्ञानलाई पनि बुझौँ। घुसपैठको आकलन चाहिँ गर्न सकिन्छ, शङ्का गर्ने छुट सबैलाई छ, तर जेनजीको मनोविज्ञान के हो भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ। यसमा चाहिँ प्रविधिसँगै हुर्किएको पुस्ता जेनजी हो भनेपछि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइदिने बेला जेनजीको आक्रोश कुन अवस्थामा पुगेको थियो भन्ने कुराको पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
खै अब त्यतातिर हामी फेरि पनि जाउँला। यो जेन्जीको कुरा यहाँहरूले चाहिँ बङ्गलादेश, केनिया, इन्डोनेसिया हुँदै नेपालसम्म आइसकेको कुरा गर्नुभयो।
अहिले अब फ्रान्समा पनि भइरहेको छ।
फ्रान्समा पनि अहिले भइराखेको छ, त्यसको अलिअलि हावा इन्डियातिर पनि लाग्दै गरेको जस्तो सुन्नमा आउँछ।
हो,
नेपालमा जेन्जीको मुभमेन्टलाई इन्डोनेसियामा भएको मुभमेन्टसँग जोडेर अथवा त्यहाँबाट अभिप्रेरित भएर सुरुवात गर्नेहरू को हुन्, त्यस्तो केही छ चिनिएको अनुहारहरू?
यस्तो छ, केही साथीहरू हाम्रो सम्पर्कमा जो हुनुहुन्छ साथीहरू, देशको कुनै पनि मुभमेन्ट अथवा देशमा ठुलो कुनै समस्या आइलाग्यो, राष्ट्रिय समस्याको रूपमा कुनै मुद्दा उठिरहेको छ भनेपछि
त्यसमा उहाँहरू अग्रपन्थीमा आवाज उठाउनुहुन्छ।
अग्रपङ्क्तिमा आउने साथीहरू नै हुनुहुन्छ।
उहाँहरूले नै जेन्जी आन्दोलनलाई नेपालमा सुरुवात गर्नुपर्छ भन्ने कन्सेप्ट ल्याउनु भयो,
हो, आह्वान गर्नु भएको साथीहरूमा उहाँहरू पर्नुहुन्छ।
उहाँहरू हुनुहुन्छ। अनि तपाईँले अघि के भन्नुभयो भन्दाखेरि 7 सेप्टेम्बरको दिन काठमाडौँका केही साथीहरूसँग हामीले सम्पर्क गऱ्यौँ र उहाँहरूले पनि शान्तिपूर्ण रूपमा सृजनात्मक कुरा लिएर तपाईँहरू आन्दोलनमा जानुहोस् भन्नुभएको थियो भनेर भन्नुभयो।
हजुर,
अनि तपाईँहरूले त्यसपछि गरिराखेको आन्दोलन त्यो काठमाडौँको नेतृत्व भनौँ अथवा यो अभियान सुरु गरेका अभियन्ताहरूसँगको सरसल्लाहबाटै अगाडि बढ्यो कि त्यसपछि यहाँहरू आफ्नो बाटोमा गयो?
हामी आफ्नो बाटोमा सुरुमै आन्दोलनको कन्सेप्टलाई पनि हेर्नुहुन्छ भनेपछि जुरुक्क जेनजी जिउँदो कर्णाली भन्ने नेसनल लेभलको यो आन्दोलनको के भनौँ बेला फर्मेट होइन। भलै यो आन्दोलन सम्पूर्ण देशभरिको विश्वव्यापी रूपमा दुईवटा कुरा, नेपो किड्स र करप्सनको अगेन्स्ट करप्सनको सन्दर्भमा भएको आन्दोलन देखिन्छ बढीभन्दा बढी। यी दुईटा कमन एजेन्डाहरू देखिन्छ।
एउटा स्थायित्वको कुरा पनि सँगसँगै जोडेर आएको छ।
हो, स्थायित्वको कुरा जोडिएको छ, करप्सनको कुराहरू जोडिएको छ, अनि अर्को नेपो किड्सको बढीभन्दा बढी सामाजिक सञ्जालमा अझ धेरै।
नेपो किड्स भन्ने बित्तिकै त्यो करप्सनलाई नै एउटा सिम्बोलिक रूपमा प्रस्तुत गर्ने एउटा माध्यम बनाइयो।
हो, नेपो किड्स एउटा मुभमेन्टको रूपमा अगाडि बढ्यो।
भ्रष्टाचार गरेकाहरूले आफ्नो छोराछोरीको जीवनस्तर यो लेभलमा पुऱ्याएका छन्, गरिबका छोराछोरीको कुन अवस्थामा छ भने कम्पेरिजन गरिएको थियो क्यारे, उनीहरूको पहिलाको जीवनशैली र अहिलेको जीवनशैली, त्यसले भ्रष्टाचारकै कुरालाई चाहिँ प्रतिनिधित्व गर्थ्यो होइन।
हो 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 हो, एकदम सही कुरा।
त्यसपछि चाहिँ अब तपाईँहरूले गरेको आन्दोलन, तपाईँहरू भनेर मैले जेनजी पुस्ताको विषय गरेको छु। करप्सन त एउटा भइहाल्यो, स्थायित्वको कुरा भयो र अर्को सामाजिक सञ्जालमाथि हठात लगाइएको प्रतिबन्धको विषयलाई फुकुवाको कुरा भयो। यिनै कुरा लिएर तपाईँले आन्दोलन गर्दै हुनुहुन्थ्यो। तर आन्दोलन हुँदै हुँदै जाँदाखेरि यस्तो रूप लियो कि सरकारी परिवर्तन गर्यो। त्यो लेभलको तयारी जेनजीहरूमा थिएन भन्ने कुरा व्यापक रूपमा आइराखेको छ।
यसमा चाहिँ यस्तो छ, कुनै पनि आन्दोलनले कुन रूप लिन्छ भनेर यकिन त गर्नै सकिँदैन जस्तो लाग्छ। हाम्रो मुख्य मुद्दा भनेकै यी दुईवटा जुन मैले उल्लेख गरेँ यिनी नै थिए। तर आन्दोलनमा सहभागी भइसकेपछि त्यसले कुन रूप लिन्छ अथवा यसका बाछिटाहरू कहाँसम्म फैलिन सक्छन् भनेर पूर्वानुमान त गर्न सकिन्छ। जस्तो हामीले भ्रष्टाचारको कुरा गर्दै गर्दा पनि तिनी टाउकाहरूको कुरा गरेका थियौँ जुन वर्षौंदेखि तिनी पदहरूमा कुर्सीहरूमा दौडिँदै आइरहेका थिए। अनि तिनी नेपो किड्सहरूको कुरा गरिरहेका थियौँ, तिनी बाआमाहरूको कुरा गरिरहेका थियौँ जसले वर्षौंदेखि विभिन्न पदहरू सम्हाल्दै आफ्नो आलिसान जीवन बाँच्दै आइरहेका थिए। पक्कै पनि यो आन्दोलनले त्यहाँसम्म हल्लायो भनेपछि यसका बाछिटाहरू चाहिँ ठुलो रूपमा फैलिन्छन् भन्ने चाहिँ शङ्का गर्ने ठाउँ थियो।
अब अहिले घुसपैठको कुरा आइराखेको छ। घुसपैठ भयो र त्यत्रो ठुलो संरचनाहरू ध्वस्त पनि भयो। कतिपय जेनजी काठमाडौँका लिडरहरू अथवा अभियान सुरु गर्नेहरूले चाहिँ घुसपैठ गरेर जो जसले यत्रो वितण्ड मचाए तिनलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ पनि भनिरहेका छन्।
हो, कारवाहीको दायरामा अनुसन्धान चाहिँ गरिनुपर्छ।
तपाईँको भनाइ के छ?
यो सरकारी सम्पत्तिहरूको दोहन गर्नेदेखि लिएर तोडफोड गर्नेदेखि लिएर जलाउनेहरू र गोली हान्ने प्रहरीहरूको पनि अनुसन्धान हुन जरुरी छ। र यदि म नेपाली हुँ भनेपछि म सिंहदरबारमा आगो लगाउन सक्दैन अथवा सार्वजनिक सम्पत्ति सर्वोच्च अदालतमा म आगो लगाउन सक्दिनँ वा सार्वजनिक सम्पत्तिको दोहन गर्न सक्दिनँ। किन भनेपछि त्यो मेरै ट्याक्सले बनेका भवनहरू हुन्, तिनी सार्वजनिक सम्पत्ति हुन्। तिनीहरूको दोहन गर्न एउटा स्वाभिमानी नेपालीले वा नेपाली मन भएको हृदय भएको मान्छेले सक्दैन। त्यो भएर अनुसन्धानको दायरामा जुन प्रहरीहरू हुनुहुन्थ्यो गोली चलाउने उहाँहरूमाथि पनि हुनुपर्छ र सार्वजनिक सम्पत्ति दोहन जसले गर्नुभयो उहाँहरूमाथि पनि हुनुपर्छ भन्ने हाम्रो पनि माग हो।
साझा माग हो।
हजुर,
अब सुर्खेतकै सन्दर्भमा पनि व्यक्तिगत सम्पत्तिहरू आगजनी तोडफोडहरू पनि भएको छन्, त्यसको पनि अनुसन्धान हुने भन्ने कुरा आइरहेछ। स्वतन्त्र अनुसन्धान भयो भने चाहिँ त्यसमा जेनजीको कुनै आपत्ति छैन।
मैले फेसबुकमा पनि लेखेको थिएँ, सार्वजनिक सम्पत्तिको तोडफोड, हानि नोक्सानी अथवा चोरी डकैती गर्ने, जलाउने त्यस्तो व्यक्ति जेनजी हुनै सक्दैन। किन भनेपछि टेक्नोलोजीको विकाससँगै हुर्किएको पुस्तालाई थाहा पनि हुनुपर्छ कि हामीले सार्वजनिक सम्पत्तिहरू कसरी सजाएर राखेका छौँ वा बन्नको लागि कति धेरै समय लागेको हो। यिनीहरूको बारेमा सामान्य एउटा अहिले च्याट जिपिटीलाई सोध्यो वा सामाजिक सञ्जालमा गुगल गर्यो भनेपछि सार्वजनिक सम्पत्ति हाम्रै ट्याक्सले बनेको भन्ने कुरा त आकलन गर्न सक्छ नि त मजाले।
हामी नै हाल्छ,
अहिलेको एउटा क्लिकले उसले सबै कुराहरू थाहा पाउन सक्छ भनेपछि सार्वजनिक सम्पत्तिको दोहन गर्नु जेनजीको काम हुँदै होइन,
जो कसैले गरे त्यो गलत गरे।
त्यो जेनजी नै होइन भन्छु म त। मेरो व्यक्तिगत भनाइ चाहिँ ऊ जेनजी नै होइन।
उयो अलिकति प्रसङ्ग बदलौँ। एउटा भाष्य, एउटा न्यारेटिभ के थियो भन्दाखेरि जेनजी पुस्ताहरू जो 1990sदेखि 2020सम्म भनौँ न, लेट 1990देखि 2020सम्मको पुस्ताहरू मलाई जेनजी भनिएको रहेछ। तिनीहरूमा राजनीतिप्रति पनि उनीहरूलाई कुनै चासो छैन, समाजप्रति पनि उनीहरूलाई खासै त्यति धेरै चासो छैन। उनीहरू आफ्नो कुरा सोध्छन्, व्यक्तिगत कुरा र व्यक्तिगत हित र लाभको कुरा सोध्छन्। र अझ के सोध्छन् भन्दाखेरि पढ्ने लेख्ने, टफेल आइएलटिएस गर्ने के के छ, अनि अस्ट्रेलिया, अमेरिका, युके, क्यानाडा जाने, उनीहरूको अहिलेको सोचाइ त्यति मात्रै छ भन्ने खालको एउटा न्यारेटिभ स्थापित भएको थियो। तर अब अहिले पछिल्लो पटक जेनजीले जुन खालको मुभमेन्ट गर्यो त्यो मुभमेन्टले त यो न्यारेटिभलाई ट्याक्क चेन्ज गरिदिए जस्तो देखियो। यो भनाइ र अहिलेको रिजल्टलाई तपाईँ कसरी हेर्नुहुन्छ?
1965देखि 1980-81सम्म जन्मेको पुस्ता भनेको एक्स पुस्ता हो। 1981देखि 1996-97सम्म जन्मेको पुस्ता भनेको वाइ। 1997देखि 2012सम्म जन्मेको पुस्तालाई जेनजी भनिन्छ र 2012देखि 2025सम्म जन्मेको पुस्तालाई अल्फा जेनेरेसन भनिन्छ। अब यिनी चारवटा पुस्तालाई हेर्नुहुन्छ भनेपछि वाइ पुस्ता मेरो व्यक्तिगत विचार चाहिँ आउटडेटेड भइसकेको पुस्ता हो। अब नयाँ विचार निर्माणको प्रक्रियादेखि लिएर सम्भावनाका उहाँहरूले गर्न सक्ने कामको हेर्नुहुन्छ भनेपछि एक्स पुस्ताको चाहिँ काम गइसक्यो। अब चाहिँ एक्स पुस्तालाई भन्दा वाइ पुस्ताले यो देशका विभिन्न परिवर्तनहरूको साक्षी भएर देख्यो। यो देशमा 62-63को जनआन्दोलनलाई हेर्नुहोस्, त्यसलाई नजिकबाट देख्ने अवसर पायो। यहाँ देशमा के कस्ता परिवर्तनहरू भए नजिकबाट देख्ने अवसर पायो। अब जेनजी भनेको पुस्ताले चाहिँ प्रविधिको पहुँच छिट्टै पायो, हरेक कुराको एक्सिस छिट्टै पायो। उसलाई हरेक कुराहरू छिट्टो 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 चाहिने प्रकृतिको छ जेनजी पुस्ता। उसले पर्खन सक्ने धैर्यताको अलि अभाव देखिन्छ यो पुस्ता। र अल्फा जेनेरेसन भनेको अब यी सम्पूर्ण कुराहरूभन्दा परको पुस्ता हो, जसले भोलिका दिनमा यदि यो खालको आन्दोलन गर्यो भनेपछि देश रहन पनि सक्छ, नरहन पनि सक्छ, त्यो अवस्थामा जान सक्छ। तर अल्फा जेनेरेसनले गर्न सक्ने जुन आन्दोलन थियो त्यो आन्दोलन जेनजी पुस्ताले गरिदिएको छ। अब हजुरले भनेको प्रश्नमा आएँ, अलि अगाडिको यदि मलाई यो आन्दोलनभन्दा अलि अगाडिको कुरा सोध्नुहुन्छ भनेपछि म एज अ मोटिभेसनल स्पिकरको रूपमा विभिन्न विद्यालयहरूमा भाइ बहिनीहरूसँग कुराकानी गर्ने बेला के गर्छौ तिमी, यो देशमा सम्भावना छ, लोकसेवाको तयारी गर, अन्य प्राइभेट सेक्टरमा पनि गयो भनेपछि तिमी जस्तो क्षमतावान मान्छेहरू जानुपर्छ है, यो देश बनाउनु पर्छ भनेर म आफै सम्झाउँथेँ। तर पनि उनीहरू के भन्थ्यो भनेपछि होइन, म +2 गर्ने हो, गरिसकेपछि यो देश जाने हो, तिम्रो ड्रिम के छ भनेपछि यो कन्ट्री जाने हो भन्ने थियो।
एकदम।
तर यो आन्दोलनपछि अब देश हामीले बनाउनु पर्ने त्यो जिम्मेवारीमा आइपुगेको छ। अब कसरी भन्नुहुन्छ भनेपछि जसरी अहिले यो अन्तरिम संविधानको गठन हुँदैछ वा भइरहेको छ, यसबाट के आशा गर्न सकिन्छ वा आशावादी हुन सकिन्छ भनेपछि अब अन्तरिम सरकारको योबाट के आशा गर्न सकिन्छ भनेपछि अब जेनजीका समस्याहरूलाई, जेनजीका मागहरूलाई र देशमै बेरोजगारी बढेर, करप्सन भएर अथवा यी सामाजिक सञ्जालका माध्यमबाट पनि लाखौँ रुपियाँ कमाइरहेका थिए जेनजीले नै, त्यो कुराहरूको बन्देज गरिदिएर त यत्रो आन्दोलन भएको हो नि त।
अन्तरिम सरकारको, अन्तरिम सरकार।
अब देशमै बस्न सक्ने वातावरण अब गठन हुने सरकारले चाहिँ गर्न सक्छ जस्तो मलाई लाग्छ। आशावादी हुनुपर्छ भन्ने ठाउँहरू छन्।
अब यो आन्दोलनले जेनजीहरूलाई चाहिँ आफ्नो लागि मात्रै होइन, आफ्नो बारेमा मात्रै होइन, समाजलाई, राष्ट्रलाई, राजनीतिका बारेमा पनि सोच्नुपर्छ भन्ने चेतनाको विकास गर्यो भन्ने भन्न खोज्नु भयो।
म अझै इन्ट्रेस्टिङ कुरा के भन्छु भनेपछि जेनजीलाई केही 100मा 10% जेनजीलाई राजनीतिक चेतनाको बारेमा थाहा होला, तर 90% जेनजीलाई अझै पनि भन्छु म राजनीतिक चेतना उनीहरूमा छैन। यो देशमा कतिले कुन व्यवस्था लडेर ल्यायो भन्ने उनीहरूलाई प्रवाह छैन।
यहाँनिर म तपाईँलाई रोकेँ। एउटा कुरा हामी सँगसँगै के पनि भन्दछौँ भन्दाखेरि प्रविधिसँग हुर्किएको पुस्ता जेनजी पुस्ता हो।
हो।
अहिले प्रविधिसँग एक्सेस हुने, पहुँच हुनेहरूले चाहिँ सबै विधाको जानकारी प्राप्त गर्न सक्छन्, राजनीतिक गतिविधिको पनि गर्न सक्छन्, साहित्यको पनि गर्ने भए अरू अन्य अन्य देश विदेशमा भएका घटनाहरूको पनि जानकारी लिन सक्छन्, लिन सामान्य विषय हो उनका लागि।
हाम्रा सेवाहरू विशेषज्ञ दन्त चिकित्सकद्वारा दाँत तथा मुखको परीक्षण तथा निशुल्क दन्त परामर्श।
तर पनि उनीहरूले राजनीतिक घटनाक्रमको विषयमा बिल्कुल वास्तै गरिराखेका जस्तो देखिँदैन थियो,
हप्ताको 7 दिन ब्रेसेस विशेषज्ञ डाक्टरद्वारा बाङ्गो टिङ्गो दाँत तथा ग्याप भएको दाँतलाई ब्रेसेस लगाई मिलाउने, अत्याधुनिक प्रविधिको पोर्टेबल डिजिटल एक्सरेद्वारा दाँतको एक्सरे गर्ने, अत्याधुनिक मेसिन इन्डोमोटरद्वारा दुखेको दाँतलाई भित्रदेखि सफा गरी भर्ने,
राजनीतिक चेतै विकास नभए देखिन्थ्यो। यो भयो कसरी र अब एक्कासी राजनीतिक कुरामा लिएर बाहिर आए, त्यसले गर्दाखेरि चाहिँ यो आन्दोलनपछि र आन्दोलनभन्दा पूर्व
अब म भन्छु
भाँचिएको दाँत तथा मुख सम्बन्धी शल्यक्रिया एवं उपचार सेवा।
राजनीतिक चेतको विकास हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ भन्न खोजेको, सोध्न खोजेको मैले।
राजनीतिक चेत त म फेरि त्यही कुरा रिपिट गर्छु, राजनीतिक चेत यो पुस्तामा छैन। उनीहरूले विभिन्न आन्दोलनहरू जस्तो 62-63को वा 2046को वा मान्छेले 2007 सालको आन्दोलनको फेरिस्त सुनाउँदै अझै पनि राजनीति गर्दा उनीहरू हाँस्छन्।
यो पुस्तालाई त्यो थाहा छैन। यो पुस्तालाई के थाहा भयो भनेपछि, के क्लिक गर्न भ्यायो उनीहरूले भनेपछि, तिनै मान्छे बार बार सत्तामा कसरी आइरहेछन्, तिनै मान्छेका छोराछोरीहरू टिकटकमा फेसबुकमा आलिसान जिन्दगी कसरी बाँचिरहेका छन्, तिनै पुस्ता, तिनै व्यक्तिहरू, तिनै टाउकाहरू बार बार दोहोरिएर एउटा म्याजिकल चेयरमा कसरी आइरहेका छन् भन्ने कुराको त्यो क्लिक गर्न उनीहरूले पाए। त्योबाट के कुराको जानकारी उनीहरूलाई भयो भनेपछि उनीहरू सामाजिक रूपमा सचेत भए। यो देशको म नागरिक हुँ, यो देशको मसँग नागरिकता छ, अब म जिम्मेवार हुनुपर्छ, क्वेसन गर्नुपर्छ।
त्यो पनि आफैमा एक खालको राजनीतिक चेत पनि हो।
राजनीतिक भन्दा पनि म यसलाई सामाजिक चेत भन्न रुचाउँछु। सामाजिक रूपमा म यो देशको, यो समाजको नागरिक हुँ भन्ने कुराको बोध भइसकेपछि उनीहरू यो ठुलो मुभमेन्टमा सरिक भए जस्तो मलाई लाग्छ।
व्यवस्था भन्दा पनि अवस्था भन्ने नारा छ नि।
हो, अझ योभन्दा पनि अझै माथि गयौँ भनेपछि हामी यो नितान्त प्रविधिको युद्ध हो। सामाजिक सञ्जालमा अहिले जस्तो तपाईँले कुनै अहिले हामी यो रेडियोमा कुरा गरिरहेका छौँ, टेलिभिजनमा कुरा गर्ने समय थियो, कुनै समय चिठी पठाउने समय थियो। अहिले कुनै घटना भयो भने निमेषभरमै लाइभ आउँछ। अब त्यो जेनेरेसन हो नि त। अहिले अब अन्याय अत्याचारदेखि लिएर करप्सनको कुराहरूदेखि लिएर कसैले चाप्लुसी गरिरहेको छ सत्ता बचाउनको लागि भने यी कुराहरू चाहिँ जेनजीले छिटो चाहिँ थाहा पाउँछ।
यसलाई यसरी पनि भनौँ न, यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध चाहिँ दमन, प्रतिबन्ध, हस्तक्षेप जे भनौँ त्यो चाहिँ एउटा घटना मात्रै थियो, तर त्यसको पृष्ठभूमिमा चाहिँ जेनजी अथवा आम नागरिक यहाँ भएको भ्रष्टाचार, यहाँको कुशासन होइन, अब यहाँ एउटै मान्छे पटक पटक दोहोरिने म्युजिकल चेयरको कुरा यहाँले गर्नुभयो र जहिले पनि हरेक परिवर्तनपछि अब नयाँ युगको प्रारम्भ हुन्छ भन्ने, तर फेरि पछाडि नै देश धकलिने जो अवस्था थियो त्यसले सिर्जना गरेको उकुस मुकुसको वातावरणलाई यो सामाजिक सञ्जालको प्रतिबन्धले ट्रिगरिङको काम, इभेन्टको काम गरे भएर एकैचोटि यो निक्लिया हो।
दमन, हस्तक्षेप, हजुर, हो,
सामाजिक सञ्जालको प्रतिबन्ध मात्रैले त यति ठुलो आन्दोलन हुँदैन थियो होला भनेर।
अझै सामाजिक सञ्जाल प्रतिबन्ध भन्दा पनि अल्टरनेटिभ दिदिएको भए आन्दोलन यो लेभलमा चाहिँ जान्थेन भन्ने लाग्छ। अझै अल्टरनेटिभ नै नदिकन, जस्तो प्रधानमन्त्रीज्यूले चाइना भ्रमण गर्नुभयो, आउनुभयो र टिकटकलाई यतिकै छोडिदिनु भयो, अन्य सामाजिक सञ्जाल 20-25वटा सामाजिक सञ्जालमा प्रतिबन्ध गरिदिनु भयो। कतै न कतै यो जेनजीलाई नै थाहा छैन कतै यो राजनीतिकरण पो भएको हो कि भन्ने आशंका गर्ने त्यस्तो पाटोहरू चाहिँ अब राजनीतिक चेत भएका युवाहरूले चाहिँ जेनजीलाई थाहा होला। नत्र भने कुनै अल्टरनेटिभ नदिकन तिमीहरू जे गर्छौ गर्छौ गर, तर नागरिक स्वतन्त्रता माथि अथवा नागरिकले जुन सूचना पाइरहेका थिए त्यो माथिको सोझो त्यो प्रतिकार गरे जस्तो वा बन्देज गरिदिए जस्तो चाहिँ देखिसकेपछि जेनजी अझै खरो रूपमा उत्रियो।
अब एउटा अर्को भाष्य पनि यहाँ आम रूपमा चाहिँ सामाजिक सञ्जालहरूमा देखिन्छ। भन्ने बेला चाहिँ 28 वर्ष मुन्तेरका जेनजीहरूको आन्दोलन अब युवा पुस्ता आउनुपर्छ भनेर आन्दोलन गरियो, 70 जनाले 72 जनाले ज्यान पनि गुमाए, तर ल्याउने बेला हजुरआमा ल्याइयो भन्ने पनि व्यापक अहिले सायद यो प्रतिक्रान्तिको कुरा पनि होला अलिअलि, त्यो खालको पनि देखिन्छ। के भन्नुहुन्छ? सुशीला कार्की चाहिँ जेनजीको प्रतिनिधित्व गर्नुहुन्न भन्ने खालको कुरा पनि छ, उमेरको हिसाबमा भने होला सायद। तपाईँहरूको के हो
यस्तो हो, अहिलेको समयमा देशको सबभन्दा राम्रो सुन्दर छवि भएको र यो सरकारलाई चलाउन सक्ने ल्याकत भएको व्यक्ति को छ अथवा त्यस्तो कसले डिजर्भ गर्छ यो पोजिसनमा ठ्याक्कै राखियो भनेपछि यो सरकार गठन गर्नलाई चाहिँ सहयोगी भूमिका खेल्न सक्ने को छ त, अझ 6 महिनाको लागि त हो नि।
भन्ने सोचेर संयोजनकारी भनौँ न अझ।
हो, यो भूमिका खेल्न को सक्छ भन्नेमा फेरि व्यक्तिले छनौट गरे होइन, केही व्यक्तिहरूले अगाडि सार्दा उहाँले भोटिङको मार्फतबाट, जेनजीले नै गरेको भोटिङको मार्फतबाट सबभन्दा धेरै
त्यो भोटिङमा कतिजनाको सहभागिता थियो?
झन्डै 20-25 हजार युवाहरू हुनुहुन्थ्यो।
ले भोटिङमा सहभागी हुनुभयो, भोट जसले
हो, भोटिङमा सबभन्दा धेरै भोट ल्याएर उहाँले उहाँ ल सुशीला कार्कीलाई नै अब अगाडि सार्नुपर्छ भनेर छनौट गरेको हो।
यो प्रक्रिया ट्रान्सपरेन्टली एकदम पारदर्शी रूपमा गरियो।
एकदम छ, एकदम छ। अझै सुन्दर कुरा के हो भनेपछि युवाहरूले मन पराउनु भएको र अहिलेको समयमा ठ्याक्कै उहाँले नै गर्न सक्नुहुन्छ भन्ने उम्मेदवार र व्यक्ति नै अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ।
पनि यो कतै जस्केलाबाट झ्यालबाट आएको नाम होइन, कतिपयले चाहिँ इन्डियाको ग्रिन सिग्नलमा आए पनि भने, कतिले के के पनि भनिरहेछन्। तर तपाईँ के भन्दै हुनुहुन्छ भन्दाखेरि खुल्ला रूपमा भोटिङ गरियो, जेनजीकोले क्रिएट गरेको त्यो प्लेटफर्ममा जे जति जेनजीहरू सहभागी हुनुहुन्थ्यो त्यसमा भोटमा सहभागी हुनुभयो र उहाँहरूले हालेको भोटमा चाहिँ सुशीला कार्कीले सर्वाधिक मलाई लाग्छ 73 भोट पाउनु भएको भन्ने कुरा छ क्यारे।
73
भोट कति छ सायद सङ्ख्या, सर्वाधिक भोट उहाँले प्राप्त गर्नुभयो, त्यस कारणले जेनजीले छाने, त्यही हो नि त।
सर्वाधिक मत ल्याएर उहाँले विजय हुनुभएको र डिस्कर्डमा भएको अब धेरैजनालाई यो थाहा भयो भएन, अझ कतिपय नेपालको नेसनल पोर्टलहरूले लाइभ पनि गरिदिनु भएको थियो। त्यो कुरा लगभग सामाजिक सञ्जालको प्रयोग गर्नेहरूले कतिपयले चाहिँ देख्नुभयो जस्तो लाग्छ। र अर्को कुरा, इन्डियासँग नाम नजोडिएको सम्भवतः नेपालको कोही पनि नेता छैन, अथवा चाइनासँग नजोडिएको कुनै पनि नेता छैन भन्ने लाग्छ।
होइन, कसैलाई कुनै तर्क भएन भने चाहिँ त्यसरी जोड दिएर पनि अलिकति गर्ने चलन पनि छ,
हो, जोड दिएर र जोडिन के कुन कुन अर्थमा जोडिन चाहिँ जरुरी छ भनेपछि हामीले कूटनीतिक रूपमा त भोलिका दिनहरूमा पहल गर्नुपर्छ होइन।
जोडिनु पर्यो एकदमै हो नि।
अब हामीले जस्तो व्यापारिक रूपमा होला,
आइसोलेसनमा बसेर त देश चल्दैन।
देश चल्दैन नि त कूटनीतिक रूपमा। अझ सुशीला कार्की एउटा यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको इन्टरभ्युजहरू हेर्नुहोस्, उहाँका ट्र्याक रेकर्डहरू पास्ट चेक गर्नुहोस् होइन, यो पदको लागि उहाँभन्दा अर्को अल्टरनेटिभ खोज्न नसकिने व्यक्ति हुनुहुन्थ्यो।
यो मन्त्रीहरू हो, लोकतन्त्रप्रति उहाँको प्रतिबद्धता विगत हेर्दाखेरि
हो हो, उहाँ आफै भ्रष्टाचार विरोधी वकालत गर्ने व्यक्ति हो।
सर्वस्वीकार्य जस्तै पनि देखिनु भयो उहाँ। यो मन्त्री पनि युवाहरूबाटै छानिनुपर्छ भन्ने पनि भोइस एकचोटि गजबले रेज भएको थियो, तर अब अहिले मन्त्रीहरू पनि आउनु भएको छ, 3 जना मन्त्रीहरू आउनु भएको छ र उहाँहरू चाहिँ सबै जेनजीको प्रतिनिधित्व गर्नुहुन्न भन्ने पनि छ।
हजुर।
यसमा जेनजीहरूको सन्तुष्टि असन्तुष्टि के देखिन्छ?
यस्तो छ, यसमा चाहिँ जेनजीले लडेको आन्दोलन हो। जेनजीले कुनै पनि पदमा हामीले चाहेको विकास जस्तो हुन्छ त्यो गर्न सक्ने व्यक्तिलाई चाहिँ हुनुपर्छ, वा जस्तो मेरिटोक्रेसीको जुन जेनजी नै हुनुपर्छ भन्ने छैन।
जेनजी नै हुनुपर्छ भन्ने छैन, जेनजीको भावनाको प्रतिनिधित्व गर्न सक्ने हुनुपर्छ।
जुन पदमा जुन व्यक्ति गएर देशको सोचे जस्तो विकास हुन सक्छ त्यस्तो व्यक्तिको प्रतिनिधित्व हुनुपर्छ भनेर जेनजीले लडेको आन्दोलन हो। यसलाई यसरी बुझ्दा हुन्छ जस्तो लाग्छ।
अब यहाँ अर्को एउटा मान्छेले खतरा पनि देखाइरहेका देखिन्छन्, आन्दोलनको भावना र म्यान्डेटलाई सम्बोधन नहुने खतरा पनि छ भन्ने पनि कता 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 व्यापक रूपमा आइराखेको अवस्था छ। त्यो यदि भयो भने जेनजीले के गर्छ?
जेनजी खासमा जेनजीको संयोजक अथवा जेनजी यो क्याम्पेनको लिड कसैले पनि गरेको थिएन। जेनजी भनेको एउटा पुस्ता हो। अहिले जेनजीको पुस्ता 13 वर्षदेखि माथि र 28 वर्षभन्दा कमको छ। उक्त पुस्ताले गरेको आन्दोलन हो। यसमा कुनै एक व्यक्तिको नाम लिन सकिँदैन। अब केहीजना जेनजी चाहिँ अगाडि जानुभयो, हामीले पनि इनिसिएसन लगाएका थियौँ, हामीले पनि गरेको थियौँ, त्यो भएर चाहिँ हामी यसको पार्ट हो।
मैले समग्र जेनजीकै कुरा गरेको, समग्र जेनजीकै कुरा गर्न खोजेको, उहाँहरूको धारणा के हुनसक्छ?
हजुर
जस्तो केही कुराहरू उठेका छन् जेनजीले के भन्यो भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा उहाँले गर्नुभयो व्यवस्थामा चेन्ज गरेर।
हजुर
अर्को करप्सनको कुरा, जो हिजो 46 सालदेखि यतातिरका सम्पूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा पनि सामाजिक सञ्जालहरूमा आइराखेको छ।
हो।
र ठुल्ठुला काण्डहरूमा मुछिनुभएका जे जति व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिक व्यक्तित्व होला चाहे ब्युरोक्रेट्सहरू होला, उहाँहरूलाई चाहिँ छानबिनको दायरामा ल्याएर कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने कुरा पनि भएको छ। यी सबै कुराहरू सम्बोधन भएनन् भने त्यसको वाचडगको काम कसले गर्छ? जेनजी आफै गर्छ अथवा के गर्छ? मुखदर्शक हुन्छ, के हो, के गर्छ?
हेर्नुहोस्, जेनजी भनेको एउटा यस्तो विवेकशील अथवा सामाजिक रूपमा सचेत पुस्ता हो जसले क्रान्तिपछि प्रतिक्रान्ति गर्न पछाडि पर्दैन भन्ने लाग्छ। अनि अहिले जुन व्यक्तिहरू अब त्यो पदमा जानुभएको छ उहाँहरूबाट त्यो खालको गतिविधि हुँदैन भन्ने कुरामा जेनजी लगभग ढुक्क छन्, हो, आशावादी छन्, आशा गर्न सकिने ठाउँहरू छन्।
आशावादी छ भन्नु
नत्र भने जेनजीले के गरे भन्ने कुरा दृष्टान्त त उहाँहरूले देखिहाल्नु भयो नि।
भएन भने
उहाँहरू पक्कै पनि अब कुनै पनि पार्टीको नेता वा कुनै पनि सार्वजनिक पद धारण गर्ने व्यक्तिले हिम्मतै गर्दैन।
देखिदिनु त्यो गर्ने हिम्मत गर्दैन।
अब त्यो कुरा चाहिँ जेनजीको केही भिडियोहरू यसो प्ले भयो भनेपछि पनि ऊ झसङ्ग हुनुपर्ने स्थिति आउँछ। यो वाचडगको काम वा रिमाइन्डरको काम चाहिँ उहाँहरूलाई गर्छ भन्ने लाग्छ यो आन्दोलनले चाहिँ।
त यो आन्दोलनपछि एउटा अभूतपूर्व एकता केमा देखिया छ भने एनआरएनले हिजो मात्रै अब मातृभूमिका लागि उभिने समय भयो भनेर चाहिँ ऐक्यबद्धता जनाउनु भएको रहेछ।
हजुर।
अब छिमेकी राष्ट्रहरूले पनि नयाँ प्रधानमन्त्रीलाई बधाई दिनै सक्नुभयो होइन। यसले गर्दा चाहिँ सबैलाई यो आन्दोलनपछिको परिवर्तनले एक ठाउँमा ल्याएको हो कि जस्तो पनि देखिन्छ। र म तपाईँलाई अब करिब करिब हामी कार्यक्रमको अन्त अन्ततिर आउन थालिसकेका छौँ। यो आन्दोलनभन्दा पहिला जेनजीको यो सङ्गठित मुभमेन्टै भनौँ, अब कुनै कसैले लिड गरेको नभए पनि एउटा पुस्ताको सङ्गठित मुभमेन्ट, योभन्दा अगाडि के देखिन्थ्यो भन्दा बा जुन पार्टीमा हुनुहुन्छ, बाजे जुन पार्टीमा हुनुहुन्थ्यो, छोरा नातिहरू पनि त्यही पार्टीका सदस्य हुने अथवा त्यही पार्टीलाई भोट हाल्ने, त्यसैका समर्थक हुने जो परिपाटी थियो। अब परिवर्तन आउँछ, तपाईँ त्यसरी सोच्नुहुन्छ?
म सबैजनालाई यो रेडियो भेरी एफएम जतिले सुनेर बसिरहनु भएको छ वा मेरो आवाज हजुरको आवाज सुनिरहनु भएको छ, यो कार्यक्रम सुनिरहनु भएको छ, तपाईँ यदि अलि अगाडिको बाजे बुबा पुस्ताको मम्मी पुस्ताको व्यक्ति हुनुहुन्छ भनेपछि एउटा कुरा कदापि नबिर्सनु होला कि तपाईँको घरमा एउटा जेनजी छ, तपाईँको घरमा अब एउटा अल्फा जेनेरेसनवाला नभए। आज भलै यो हामीले अनुसन्धान गरिनुपर्छ भनेर भनेका छौँ, सर्वोच्च अदालत र सिंहदरबार जलाउने मान्छेहरू, विभिन्न नेताको घर जलाउने मान्छेहरू, विभिन्न सार्वजनिक सम्पत्ति तोडफोड गर्ने जलाउने व्यक्तिहरू, भोलि यदि तपाईँले फेरि त्यही कुराको रिपिटेसन गर्न थाल्नुभयो भनेपछि तपाईँको घर नजल्ला भन्न सकिँदैन। अब विद्रोह घर घरबाट जन्मिसकेको छ।
हाम्रा विशेषताहरू: नभएर नेपालकै नमुना
यसलाई यसरी पनि भनौँ न, जो जुनसुकै राजनीतिक दलमा हुनुहुन्छ, आफ्नै राजनीतिक दलमा भएका जेनजीहरूले पनि, कोही नेविसङ्घ होलान् होइन,
नेपालमा पाउन सफल।
उहुँ,
कोही कुनै सङ्गठनमा होलान्, कोही युथ कङ्ग्रेसमा भन्नुपर्छ भन्ने पनि होला, कोही एमालेमा होलान्, कोही माओवादी पार्टीमा पनि त्यो जेनजीहरू छन्।
अनुभवी प्राध्यापकहरूद्वारा पठन पाठन हुने, पूर्ण रूपमा स्वतन्त्र प्रयोगशाला र अध्ययन केन्द्र अनुदान प्रदान गरिने, पर्याप्त सहितको पुस्तकालय भएको।
तिनीहरूले पनि आफ्नो राजनीतिक दलमा भित्र पनि जेनजीले उठाएका मुद्दाहरूलाई चाहिँ
उहुँ,
व्यावहारिक ज्ञान प्रदान गरिने, अत्याधुनिक सुविधा सम्पन्न आफ्नै भवन,
नेतृत्वलाई सम्बोधन गर्न बाध्य बनाउने वातावरण पनि सिर्जना गर्न सके।
उहुँ।
त्यसको लागि पार्टी नै छोड्नुपर्छ भन्ने पनि छैन।
यातायात उचित व्यवस्था, क्यान्टिन, स्थलका साथै पर्याप्त
छैन छैन।
पार्टीभित्रकै अन्तर सङ्घर्षमा पनि त्यो कुरालाई स्थापित गर्न सकिन्छ होला।
मात्रामा सेमिनार, लगायत अन्य सिपमूलक
सबैले मिलेर देश बनाउने हो, जेनजी मिलेर देश बनाउने हो। अझ यो युवा पुस्ता त अहिले जेनजी पुस्ता हो नि त, अझै बेसी।
र सेमेस्टर
एउटा कुरालाई चाहिँ म अझै यो आन्दोलनको ठ्याक्कै मलाई एउटा कुरा याद आयो एकदम संक्षिप्तमा।
संक्षिप्तमा गर्नु होला।
अलि अगाडि हजुरले इनफ is enough भन्ने क्याम्पेन सुन्नुभएको थियो कि नै हाम्रो देशको?
हो, एकदम एकदम,
नो not again भन्ने क्याम्पेन सुन्नुभएको थियो कि नै?
हो हो
हो, यिनी दुईवटा क्याम्पेनले मूर्त रूप लिन नसकेपछि वा देशमा यो खालको आन्दोलन गर्न नसकेपछि, यो सोसल मिडियाबाट भएको आन्दोलन थियो।
हो,
अहिले यो जेनजीको आन्दोलन भनेको त्यसको अन्तिम रूपको आन्दोलन हो।
त्यसको जगमा उठेको भनौँ न।
अब यसमा विभिन्न राजनीतिक पार्टीहरूमा पनि सक्रिय जेनजी हुनुहुन्छ भनेपछि प्लिज तपाईँको नेतालाई अब सल्लाहकारको रूपमा, तपाईँको मेन्टरको रूपमा बस्न भन्नुहोस् र तपाईँ अगाडि आउनुहोस्। र अब पार्टीहरू जानी जानी पनि इमान्दार व्यक्तिहरूलाई अगाडि पठाउनेछन्, यदि जेनजीभन्दा अघिल्लो पुस्ताको हुनुहुन्छ भने पनि। यदि त्यसो भएन भनेपछि पनि युवालाई यसभन्दा पछाडिको अब आउने चुनावमा चाहिँ युवालाई अगाडि सार्नेछन् भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु, आशावादी छु।
यो आन्दोलनले त्यहाँसम्म पुऱ्यायो।
लिन्छ। यो सामान्य 72 जनाको मृत्यु भइसकेको छ र झन्डै कति धेरैजनाको घाइते हुनुहुन्छ।
अब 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 एउटा अर्को कुरा पनि अब करिब अन्तमा फागुनको 21 गते निर्वाचनको मिति तोकिएको छ।
हजुर
फागुनको 21 गते निर्वाचनको मिति तोक्दाखेरि अहिले राजनीतिको यो फिल्डमा भएका पोलिटिकल पार्टीहरू त यिनीहरू सहभागी हुने नै होलान्।
हजुर।
अब यो पोलिटिकल पार्टीहरू भन्दा पनि जेनजीहरूले हामी छुट्टै हौँ भन्ने जो देखाउन खोजिया जस्तो पनि देखिन्छ। उहाँहरू पनि पार्टी खोलेर निर्वाचनमा जानुहुन्छ होला कि आफ्नो राजनीतिक दलभित्रका जेनजीहरूलाई उम्मेदवार बनाउनु पर्छ भन्ने मुभमेन्टमा लाग्नुहुन्छ? के देखिन्छ तपाईँलाई, के लाग्छ?
हेर्नुहोस्,
जस्तो बालेन शाहको कुरा आइरहेछ, अर्को साम्पाङको कुरा पनि आछ होइन, तर अब रवि लामिछानेलाई छुटाउनु त हामी होइनौँ भनिसकेका अरे जेनजीहरूले, उहाँको पनि कुरा आइरहेछ। के हुन सक्ला? एउटा हाइपोथेटिकल कुरा गरौँ न।
यसमा कुनै पनि पार्टी निर्वाचनमा सक्रिय हुन सक्छ। अब यसभन्दा पछि जेनजीले यदि लडेको यो मुभमेन्ट हो भनेपछि पार्टी चाहिँ बन्ने सम्भावना देखिन्छ, तर पनि जेनजी भित्र नै सम्भावना देखिन्छ।
नयाँ पार्टी जन्मिने सम्भावना देखिन्छ। हो,
अब त्यो किन भनेपछि निर्वाचनमा जानको लागि एउटा पार्टी त चाहियो नै, त्यसको लागि नयाँ पार्टी जन्मिने सम्भावना अत्यधिक रूपमा देखिन्छ र देशमा भएका अन्य पार्टीहरूले पनि जेनजीलाई अगाडि सार्ने त्यो सम्भावना पनि अति नै छ।
चाहियो
जुन पार्टीबाट गए पनि अथवा जहाँबाट भए पनि हामीले देश बनाउने मुभमेन्ट, साझा मुभमेन्ट हो यो।
एकदम एकदम। अब कार्यक्रमको अन्तमा तपाईँ एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ।
हजुर।
विभिन्न स्कुलहरूमा गएर तपाईँले विद्यार्थीहरूसँग 15,000 जनाभन्दा बढीसँग मोटिभेसनल स्पिकिङ गरिसक्नु भएको छ। तपाईँले अघि तपाईँ र मेरो कन्भर्सेसनको दौरानमा के भन्नुभयो भन्दाखेरि तिम्रो एम के छ भन्दाखेरि फलानु देश जान्छु भन्ने थियो भन्ने छ। अब तपाईँलाई के लाग्छ, तपाईँ फेरि मोटिभेसनल स्पिकिङमा जानुभयो भने यो आन्दोलनपछि म अरू देशमा जान्न, यही देशमा बसेर काम गर्छु भन्ने वातावरण सिर्जना होला?
पक्कै पनि बन्छ, पक्कै पनि बन्छ। र त्यो रोजगारीका अवसरहरू सिर्जना गर्नलाई अब सरकार र सम्बन्धित निकायहरूले गर्नुहुन्छ नै। यदि त्यसो भनेन भने, यो देशमा बस्छु र यही देशमा गर्छु भनेन भनेपछि पनि यो देशमा हुने आन्दोलनमा म लड्छु चाहिँ अनिवार्य रूपमा भन्ने छ अबको जेनजी र अल्फा पुस्ताले।
अब हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। सुर्खेतमा भएको विध्वंसको, व्यक्तिगत सम्पत्तिको विध्वंसको, सार्वजनिक सम्पत्तिको आग लागि अथवा विध्वंसको, यो सबैको परिदृश्यलाई हेर्दाखेरि जो स्वच्छ मनले तपाईँले इन्टेलेक्चुअली हामी आन्दोलन गर्छौँ भनेर सुरु गरेकाहरूले त्यो प्रति तपाईँहरूलाई खेद, त्यो घटनाप्रति तपाईँहरूलाई दुःख त्यस्तो केही छ कि यो त सामान्य हुने प्रक्रिया न हो भन्ने के लाग्छ तपाईँलाई अन्तिममा?
यसमा चाहिँ अब सम्बन्धित निकायले फोटो भिडियोको आह्वान पनि गरिसक्नु भएको छ होइन। यदि सामाजिक सञ्जालमा तपाईँले तोडफोड गर्दै गरेको वा आगजनी गर्दै गर्दै गरेको फोटो देख्नुभएको छ, भिडियो देख्नुभएको छ भने पठाइदिनुहोस् भनेर यो अनुसन्धानको दायरामा आउने भएको कारणले गर्दा यस्तो हो, कुनै पनि आन्दोलनमा एउटा मूल्य चाहिँ चुकाउनु पर्छ होइन।
दायरामा आउनुपर्छ।
त्यसमा अब यो चाहिँ ठुलो मूल्य थियो, यो चाहिँ मानवीय क्षतिको हिसाबले हेर्नुहुन्छ भनेपछि पनि र सार्वजनिक सम्पत्तिको, यो भौतिक सम्पत्तिको यदि
घुसपैठ गरेर व्यक्तिगत सम्पत्ति अथवा सार्वजनिक सम्पत्तिलाई जबरजस्ती तोडफोड गर्नेहरूलाई कारवाहीको प्रक्रियामा राज्यले ल्यायो भने जेनजी त्यसको प्रतिवादमा उत्रिँदैन।
त्यसमा यस्तो छ, जुनसुकै क्षेत्रबाट प्रतिनिधित्व गर्ने भए पनि ऊ जेनजी थियो अथवा जेनजीको प्रतिनिधित्व धेरै देखिन्थ्यो। यदि घुसपैठ भएको छ भनेपछि त्यस्तो केसमा चाहिँ प्रहरीले वा सम्बन्धित निकायले त्यसको हेरफेर गर्छ भन्ने कुरामा म विश्वस्त छु।
न्यायिक छानबिन गरोस्,
न्यायिक छानबिन हो, हामी कानुनभन्दा माथि कोही छैन, हो, कुनै आपत्ति छैन त्यसमा।
दोषी ठहरे कानुन भयो भने कारवाही भयो भने पनि कुनै आपत्ति छैन। हस् आदर्शजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको निर्धारित समय भन्दा पनि अझ अगाडि गएछौँ तपाईँसँग कुराकानी गर्दा गर्दै। आजको लागि यहाँलाई धन्यवाद दिँदै हामी यहाँबाट बिदा माग्छौँ।
मलाई पनि स्टुडियोसम्म बोलाएर आफ्ना भनाइहरू राख्ने, आफ्नो अभिव्यक्तिहरू राख्ने अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आज हामीले युवा अभियन्ता र जेनजी आन्दोलनमा लाई नजिकबाट निहालिरहनुभएका र जेनजी आन्दोलनका एकजना अभियन्ता भनौँ कि आन्दोलनकारी नै भनौँ, आदर्श विक्रम सिंहज्यूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले यसै विषयमा विविध कुराको बारेमा हामीलाई जानकारी पनि गराउनु भयो। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता नयाँ व्यक्ति र विषयका साथमा पुनः उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट रेडियो भेरीका सम्पूर्ण टिमसहित म नारायण कोइराला बिदा हुन्छु। धन्यवाद, नमस्कार।